नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म कविता सार्की। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। नेपाली कांग्रेसका महामन्त्री थापा संवाद यात्राका क्रममा सुदूरपश्चिममा मुलुकको समृद्धिबारे गम्भीर समीक्षा आवश्यक रहेको भनाई। गुणस्तरहीन सडकको विरोधमा स्थानीय आन्दोलित, विरोधपछि निर्माण कार्य रोकियो। दुई दिन बितिसक्दा पनि सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नियुक्ति अझै अनिश्चित, दलहरूले दबाव बढाउँदै। र एसीसी प्रिमियर कप क्रिकेटमा नेपालको लगातार तेस्रो जित, 6 अङ्क सहित समूहको शीर्ष स्थानमा। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्वाधार निर्माण गर्ने सरकारको क्षमतामाथि नै सवाल उठाउनु पर्ने बताउनु भएको छ। संवाद यात्राका क्रममा सोमबार कैलालीको सत्ती, टिकापुर, भजनी, हसुलिया, फुलबारी लगायतका स्थानमा आयोजित भेला अन्तर्क्रियामा सहभागी बन्नुभएका महामन्त्री थापाले राजनीतिक दलहरूको सत्तामा प्रतिपक्षमा हुँदा सरकारसँग प्रश्न गर्ने र आफू सरकारमा पुगेपछि अरूको प्रश्न मात्रै सुन्ने अभ्यास भइरहेको बताउनुभयो। उहाँले एकले अर्कामाथि औँलो उठाउने प्रवृत्तिलाई परिवर्तन गरेर किन नेपालमा विकास हुन सकिरहेको छैन प्रश्नबारे गम्भीर ढंगले समीक्षा गर्नुपर्ने बताउनुभयो।
हाम्रै केटाहरू कतारमा गएर बाटो बनाएको छन्, ठेकेदार पनि नेपाली, कामदार पनि नेपाली, अहिले त इन्जिनियर पनि नेपाली। अनि 5-6 महिनामा चमत्कार गरेको जस्तो बाटो बनाएका छन्, हामी यहाँ बनाउनै सक्दैनौँ। भनेपछि हाम्रो समस्या के हो त, किन सक्दैनौँ त? अब अहिले हामी प्रतिपक्षमा छौँ अनि हामीले औँला ठडाएर एमाले माओवादीको सरकार छ, अब सिक्टा पनि समयमा बन्नुपर्छ, रानी जमरा पनि समयमा बन्नुपर्छ, बबई पनि समयमा बन्नुपर्छ भनेर हामीले भाषण गर्ने, अनि त्यस पछाडि गएर उहाँहरूले उत्तर दिने, अनि 6-8 महिनापछि फेरि हामी सरकारमा पुग्ने, अनि फेरि हामी सरकारमा पुगेपछि उहाँहरूले बोल्ने, हामीले उत्तर दिने, यो चक्र तोड्नुपर्छ। अब हामी कसैले पनि यो काम समयमा सम्पन्न गर्न सकिरहेका छैनौँ। त्यसैले एउटा राष्ट्रिय बहस हामीले गर्नुपर्नेछ, कहाँ कमजोरी भएको छ, कहाँ ग्याप हो, के कारणले गर्दाखेरि यसको हामीले उत्तर खोज्नुपर्नेछ। त्यसैले यहाँबाट गइसकेपछि मैले गर्ने एउटा काम भनेको मैले प्रधानमन्त्रीसँग पनि कुरा गर्ने हो, अर्थमन्त्रीसँग पनि कुरा गर्ने हो, अरू पार्टीको साथीहरूसँग कुरा गर्ने हो, काङ्ग्रेसकै तर्फबाट कुराकानी गर्ने हो र भन्ने हो कि एक ठाउँ बसौँ, मन्थन गरौँ, छलफल गरौँ। केही कानुनमा कमजोरी होलान्, केही हाम्रो काम गर्ने तरिकामा कमजोरी होला, केही हाम्रो निजी क्षेत्रको पनि क्षमता विकास गर्न नसकेको होला, तर अलिकति फरक ढङ्गले सोचौँ भन्ने कुरा एउटा हो।
महामन्त्री थापाको संवाद यात्राका क्रममा कैलालीका विभिन्न स्थानमा भएका अन्तर्क्रिया भेला तथा छलफलमा ठूलो संख्यामा नेता, कार्यकर्ता लगायत समर्थकहरूको सहभागी रहेको थियो। संवाद यात्राका क्रममा महामन्त्री थापा सोमबार बिहान लुम्बिनी प्रदेशको बर्दिया हुँदै सुदूरपश्चिम प्रदेशको कैलालीमा आइपुग्नु भएको हो। उहाँले धनगढी, कञ्चनपुरको बेलौरी लगायतका स्थानमा भ्रमण तथा संवाद गर्ने कार्यक्रम रहेको छ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 13 को कैलाली गाउँमा निर्माण भइरहेको एउटा सडक गुणस्तरहीन भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। आक्रोशित स्थानीयको विरोधपछि सडक निर्माण कार्य नै रोकिएको छ।
कैलालीको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 13 कैलाली गाउँमा निर्माण भइरहेको सडक गुणस्तरहीन भएको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका छन्। कैलाली गाउँको 65 मिटर सडक पक्की बनाउने क्रममा गुणस्तरीय नभएको भन्दै स्थानीयले विरोध गरेपछि अहिले निर्माण कार्य रोकिएको छ। स्थानीयले सो सडक खण्ड पक्की बनाउन लामो समयदेखि उपमहानगरपालिकासँग माग गर्दै आएका थिए। सो सडकमा प्राय पानी बग्ने भएकाले पक्की बनाउनु पर्ने स्थानीयको माग रहेको छ।
करिब 7.5 लाख रुपैयाँमा सिद्धि निर्माण सेवाले सडक पक्की बनाउने ठेक्का पाएको थियो। स्थानीय बासिन्दाले ठेकेदारले राम्ररी सडक कम्प्याक्ट नै नगरी माटोमाथि नै पिपिसी गर्ने तयारी गरेकाले विरोध गर्नु परेको बताउनुभयो। लामो समयदेखिको मागपछि बल्ल उपमहानगरपालिकाले सडक निर्माण गर्न थालेको भए पनि गुणस्तरहीन भएकाले काम रोक्नुपर्ने स्थानीयको भनाइ छ।
सडक चाहिँ हाम्रो दिगो हुनुपर्छ भनाइ हो। यो दिगो चाहिँ बनिरहेको छैन, खास गरी त्यही नै हो प्रब्लम। हामीले ठाउँ ठाउँ हामीले वार्ड अध्यक्षलाई पनि भने यो कसको जिम्मेवारीमा बनिरहेछ, उनले भन्यो हाम्रो जिम्मेवारीमा छैन, यो उपमहानगरपालिकाको जिम्मेवारीमा बनिरहेछ। अब हामी कहाँ कहाँ कसलाई कन्ट्याक्ट गरौँ? हिजो प्राविधिक पनि आयो, यसमा सोलिङ छैन रे, यो यसै धोएर यो बनाइदिने हो भनेर प्राविधिकले पनि त्यस्तै कुरा राख्यो। अनि हामीलाई यो काम गर्न रोकेको हौँ हामीले स्थानीयले।
सडकको तपाईँहरूले पनि हेर्नुभयो, यो इट्टा छ, यो माटो छ, यसमाथि चाहिँ उहाँहरूले ढलान, माटोमाथि ढलान गर्नु खोज्नु भएको छ। यो कुन किसिमको विकासको अभ्यास गरिराख्नु भएको हो, कसले गरे हो यो किसिमको विकासको अभ्यास, होइन? यसरी राज्यको सम्पत्ति दोहन गर्नु चाहिँ नि राम्रो हो कि होइन, होइन? यसमा कुन पक्षले जिम्मेवार हुने हो र कुन पक्षले जवाफदेही हुने हो, त्यसको लागि चाहिँ नि यहाँहरूको भूमिका पनि उति नै महत्त्वपूर्ण रहनेछ र यहाँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुहुनेछ। यो काम चाहिँ नि समग्रमा चाहिँ यो काम राम्रो भइराखेको छैन यो ठाउँमा, यसको लागि सबै पक्ष जिम्मेवार हुनुपर्छ।
सिद्धि निर्माण सेवाका सञ्चालक गणेश विष्टले यति थोरै रकममा धेरै गुणस्तरीय सडक निर्माण हुन नसक्ने बारे वाडा कार्यालयलाई पहिले नै जानकारी दिइसकेको बताउनुभयो। उहाँले आफूले लागत इस्टिमेट अनुसार नै काम गरिरहेको दावी गर्नुभयो।
इस्टिमेट अनुसार मैले गर्न खोज्दा इस्टिमेटमा नभएको कुराहरूले गर्नुपर्दा चाहिँ यो कमसल नै देखिन्छ हैन। जुन राख्नुपर्ने त्यो कुराहरू नराख्दाखेरि यो जुन दिगो रहन्न, काम चाहिँ दिगो हुन्न। त्यही भएर यो मैले त परिमार्जित गर्नुपर्छ भनेर सहित वडामा प्राविधिकसँग छलफल गरे हो। यही हो सर, मैले भनेको
यो मतलब यो सडक अहिले कमसल बनिरहेछ भन्ने हो खासमा।
कमसल मैले बनाउन खोजिरहेको होइन कि इस्टिमेट अनुसार गर्न खोज्दा कमसल भइरहेको हो भन्ने कुरा।
उपमहानगरपालिकाले चाहिँ कमसल बनाउन लगाएको।
उपमहानगरपालिकाबाट टेन्डर भयो, मैले बिड गरेर मलाई टेन्डर पऱ्यो हो कि सर। त्यही भएर मैले इस्टिमेट अनुसार काम गर्न खोजिरहेको त्यही हो।
तपाईँले
मैले प्राविधिकसँग नै सल्लाह गरेर
सुन्नु न, तपाईँ जुन इस्टिमेट अनुसार काम गर्दै हुनुहुन्छ त्यसरी त सडक कमसल बन्दैछ नि त, होइन?
उसरी भन्ने हो भने एकदमै कमसल नै लाग्छ, किनभने बिचमा ग्राभेल होला, साइड साइडमा त छैन नि त। त्यसको लागि कम्प्याक्सन सोलिङ आवश्यक नै छ कि। मैले बकाइदा वडा कार्यालय प्राविधिकसँग कोअर्डिनेसन नै गरिरहेको हो यो सम्बन्धी।
धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का अध्यक्ष विजयराज जोशीले पनि सडक गुणस्तरहीन हुने भएको स्वीकार गर्नुभयो। उहाँले सो सडक गुणस्तरीय बनाउन उपमहानगरपालिकासँग समन्वय गरिने जानकारी दिनुभयो।
सडक हामीले बलियो बनाउनुपर्छ, दिगो बनाउनुपर्छ। त्यसका निमित्त जुन टेन्डर राखेर त्यो बिलो भएको अमाउन्ट छ नि, त्यो बिलो भएको अमाउन्टलाई पनि त्यसैमा राखेर त्यसै सडकमा इन्क्लुड गरेर चाहिँ यसलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ त्योतर्फ तपाईँ ध्यान दिनुहोला र उपमहानगरपालिकामा समन्वय गर्नुहोला भनेर मैले भनेको हुँ। हाम्रो धारणा के हो भन्दाखेरि वडाभरिमा हुने विकास निर्माणका जुनसुकै कामहरू हुन् ती दिगो हुनु पर्यो, टिकाउ हुनु पर्यो भन्ने हाम्रो धारणा हो। त्यस कारणले यो पनि यो डाइरेक्ट चाहिँ यो जुन किसिमले यो अहिले यो झाडु लगाएको हिसाबले यो माथि चाहिँ लेप्ने किसिमको वातावरण मैले पनि देखेँ। त्यस कारणले यो कामलाई अविलम्ब अहिले रोकी प्राविधिकसँग सरसल्लाह गरेर म अगाडि बढ्छु।
लामो समयको मागपछि बल्ल तल्ल पक्की सडक निर्माण हुँदा समेत कमसल बनाएर जनतालाई ठग्न खोजेको स्थानीयको आरोप छ। स्थानीयले सडकको इस्टिमेट परिवर्तन गरेर भए पनि गुणस्तरीय सडक निर्माण गर्नुपर्ने माग गरेका छन्। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेशको नयाँ मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश भएको 3 दिन भइसक्दा पनि नियुक्तिबारे अझै अनिश्चित कायमै रहेको छ। प्रदेश प्रमुखद्वारा संविधानको धारा 168 को उपधारा 2 बमोजिम दुई वा दुई भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीको दाबी पेश गर्न भएको आह्वानको अन्तिम दिन आइतबार नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले दाबी प्रस्तुत गर्न भए पनि सोमबार रातिसम्म पनि कुनै निर्णय भएको छैन। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीको लागि 2 जनाको दाबी प्रस्तुत गरेकोले कानुनी परामर्शपछि निर्णय गर्ने बताउनु भएको थियो। नागरिक उन्मुक्तिका लक्ष्मण किशोरलाई उहाँको दलका साथै 18 सांसद भएको नेपाली कांग्रेस र 4 प्रदेश सांसद रहेको नेकपा एकीकृत समाजवादी संसदीय दलका नेताहरूले लिखित हस्ताक्षर सहित समर्थन गर्नुभएको छ। लक्ष्मण किशोरलाई एक सांसद भएको राप्रपाको पनि समर्थन रहेको छ। नागरिक उन्मुक्तिकै कैलाशको पक्षमा सभामुख बाहेक 10 सांसद भएको नेकपा माओवादी केन्द्र र 10 सांसद रहेको एमालेको समर्थन रहेको छ। मुख्यमन्त्री नियुक्तिमा ढिलाइ भएपछि राजनीतिक दलहरूले दबाव बढाउने रणनीति अख्तियार गरेका छन्। सोमबार नेपाली कांग्रेस प्रदेश संसदीय दलको बैठकले प्रदेश प्रमुखसँग छलफल गर्न तथा आवश्यक काम कारबाही अघि बढाउन दलका नेता तथा कामचलाउ मुख्यमन्त्री कमलबहादुर शाह र प्रमुख सचेतक विक्रम सिंह धामीलाई जिम्मेवारी प्रदान गरेको छ। ओमानमा जारी एसिसी प्रिमियर कप T20 cricket प्रतियोगितामा नेपालले लगातार दोस्रो जित हात पार्दै समूहको शीर्ष स्थानमा पुगेको छ। सोमबारको खेलमा नेपालले हङकङलाई सजिलैसँग पराजित गर्दै सेमी फाइनलको नजिक पुगेको हो। खेलमा नेपालले हङकङलाई 8 विकेटले पराजित गर्यो। समूह एमा रहेको नेपालले यसअघि मलेसियालाई 5 विकेट र कतारलाई 32 रनले पराजित गरिसकेको छ। ओमानको अल अमेरतमा भएको खेलमा हङकङले दिएको 115 रनको लक्ष्य नेपालले जम्मा 2 विकेट मात्र गुमाएर 74 बलमै पूरा गरेका थिए। नेपालका आशिक शिखरले 40 रन र कुशल भुर्तेलले 32 रन बनाउनुभयो। त्यस्तै कप्तान रोहित पौडेलले अभिजित 25 रन र सन्दीप जोराले अभिजित 19 रन जोड्नुभयो। खेल वर्षाका कारण केही ढिलो सुरु भएपछि 18 ओभरमा सीमित रहेको थियो। यसअघि टस हारेर ब्याटिङका लागि निम्त्याएको हङकङ 19.6 ओभरमा 114 रनमा अल आउट भएको थियो। हङकङलाई सामान्य रन स्कोरमा समेट्ने क्रममा नेपालका अविनाशले 3 विकेट लिनुभयो भने ललित र देपेन्द्रको नाम 2-2 विकेट रह्यो। नेपालले चौथो खेल वैशाख 5 गते साउदी अरेबियासँग खेल्नेछ। सुदूरपश्चिम प्रदेशको कैलालीको कर्णाली चिसापानीदेखि राजकाडासम्मको केबलकार निर्माण कार्य सुरु भएको छ। जल्फा देवी केबलकार कम्पनीले चिसापानीदेखि राजकाडासम्म केबलकार सञ्चालन गर्न स्टेशन निर्माण, राजकाडमा रिसोर्ट र होमस्टे सञ्चालन गर्न 260 रोपनी जग्गा खरिद गरिसकेको छ। कम्पनीले चिसापानी बजारको पश्चिम क्षेत्रको 13.2 बिघा र अन्य गरी 20 बिघा सरकारी जमिन प्रयोगको अनुमति समेत पाइसकेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पूजा गर्दै केबल कार निर्माण कार्यको सुरुवात गर्नुभयो। केबल कार निर्माण र सञ्चालनका लागि 1800 बढी रुख कटान कार्य पनि सुरु भएको छ। महासंघका अध्यक्ष ढकालले 2 वर्षभित्र केबल कार सञ्चालनमा आउने बताउनुभयो।
यो वास्तवमा यो सुदूरपश्चिमको लागि मात्र नभएर यो वास्तवमा नेपालकै लागि यो धेरै राम्रो चाहिँ आयोजनाको चाहिँ सुरुवात चाहिँ हुन गइरहेछ। यहाँहरूको जुन सहयोगको कारणबाट यो जुन अहिलेसम्म चाहिँ भला 8 वर्ष यहाँहरूले सहयोग गर्दा गर्दै पनि वास्तवमा हाम्रो प्रक्रियाको कारणबाट जुन चाहिँ समय लाग्यो, मलाई लाग्छ अब आउने छोटो समयमा अब चाहिँ हाम्रो चाहिँ हामीले कति छिटो काम गर्छौँ भन्ने पनि चाहिँ कुरा हो। म यहाँहरूलाई भन्न चाहन्छु, हामीले दुईटा चाहिँ यस्तै प्रोजेक्टहरू 13 महिनामा दुईटा प्रोजेक्टहरू हामीले कम्प्लिट गरेको थियौँ। एउटा चाहिँ बुटोलमा, एउटा चाहिँ नारायणघाटमा। वान एट अ टाइम एकै समयमा सुरु गरेर एकै समयमा चाहिँ भन्नाले चाहिँ करिब दुईटै प्रोजेक्टलाई एक महिनाको बिचमा हामीले उद्घाटन चाहिँ गराएको चाहिँ थियौँ। मलाई लाग्छ यो प्रोजेक्ट पनि एकदमै छोटो समयमा यहाँहरूले जुन 3 वर्ष 4 वर्ष भन्नुभएको छ, 3 वर्ष 4 वर्ष लाग्दैन वार्ड अध्यक्ष, म हजुरलाई चाहिँ एस्योर गर्छु यहाँहरूले सोचेको भन्दा धेरै छिटो चाहिँ वास्तवमा यो आयोजना चाहिँ सञ्चालन गरेर ल्याउने कुराहरू म यहाँहरूलाई विश्वास चाहिँ दिलाउन चाहिँ चाहन्छु।
सब डिभिजन वन कार्यालय चिसापानीका प्रमुख पूर्ण कुमार विष्टले केबल कार निर्माणका लागि 1866 रुख काटिने जानकारी दिनुभयो। केबल कार निर्माण र सञ्चालनको लागि करिब 700 करोड रुपैयाँ लागत लाग्ने कम्पनीले जनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलका प्रति लिटर 3 रुपैयाँ मूल्य वृद्धि गरेको हो। निगमले सोमबार साँझ एक विज्ञप्ति जारी गरी इन्डियन आयल कर्पोरेसनबाट नयाँ खरिद मूल्य अनुसार पेट्रोल र डिजेलको मूल्य क्रमश 2.96 र 3.46 ले बढेर आएको र निगम सञ्चालक समितिको बैठकले राति 1 बजेदेखि लागू हुने गरी मूल्य वृद्धि गरेको जानकारी दिएको छ। यो सँगै पेट्रोलको नयाँ मूल्य 178 रुपैयाँ कायम भएको छ भने डिजल र मट्टीतेलको नयाँ मूल्य 161 रुपैयाँ कायम भएको छ। धनगढी उपमहानगरपालिकाले नमुना घोषणा गरेका विद्यालयका शिक्षकहरूको तालिम सुरु भएको छ। सोमबारबाट शिक्षकहरूको 5 दिने तालिम सुरु भएको हो। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले धनगढीका 87 जना शिक्षक शिक्षिकाहरूलाई तालिम दिइरहेको छ। डाक्टर पार्वती डुङ्गनाको संयोजकत्वमा आएको 4 जनाको विज्ञ टोलीले शिक्षकहरूको पेशागत क्षमता बढाउन तालिम दिनेछ। 5 दिनसम्म हुने तालिममा शिक्षण सिकाई क्रियाकलाप, शैक्षिक सामग्री निर्माण र अंग्रेजी भाषा शिक्षण सम्बन्धी तालिम प्रदान गरिने नगर उपप्रमुख कन्दकला राणाले बताउनुभयो। 5 दिन चल्ने तालिममा 5वटा नमुना विद्यालयका शिक्षक शिक्षिकाका अलावा अन्य विद्यालयका बाल विकास सहजकर्ताहरूको पनि सहभागी रहेको छ। हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाली कांग्रेसका महामन्त्री थापा संवाद यात्राका क्रममा सुदूरपश्चिममा मुलुकको समृद्धिबारे गम्भीर समीक्षा आवश्यक रहेको भनाई। गुणस्तरहीन सडकको विरोधमा स्थानीय आन्दोलित, विरोधपछि निर्माण कार्य रोकियो। 2 दिन बितिसक्दा पनि सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नियुक्ति अझै अनिश्चित, दलहरूले दबाव बढाउँदै। र एसीसी प्रिमियर कप क्रिकेटमा नेपालको लगातार तेस्रो जित, 6 अङ्क सहित समूहको शीर्ष स्थानमा। हवस् त आजलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।